हो मित्र, तिमी दलित हौ। म नजन्मिँदै फाटेको पुरानो भोटो लगाएका तिम्रा बाले बराजु भन्दै मेरो बाको पाउमा चढाएको भोटो लगाएपछि चिने तिमी दलित हौ। न्वारानमा पण्डितले नाम राख्दै गर्दा परै बसेर तिम्रा बाले बाजा बजाएपछि चिने तिमी दलित हौ। तिमी नजन्मिँदै तिम्रा बालाई दलित बनाइएको थियो, तिमी जन्मेपछि दलित भयौ। अँध्यारो रुन्चे मुख लगाएर चाउरिएका निउरिएका भरिया तिम्रा बाले बल्ल तल्ल पगरीको ठुलो भारी बोकेर सजिलै हातमुख जोड्ने रहरले सङ्घर्षका उक्कालीहरू, जातीयताका पहाडहरू चढिरहेछ र तिमी दलित भयौ। तिम्रो हातमा थमाइएको हतियारले लुगा काटिरह्यौ, ती त घाँटी काट्न थमाइएका हुन्। अन्धकारको, अन्धविश्वासको, अहंकारको, कुरीतिको। जबसम्म तिमी घाँटी नकाटेर घाँटीको छेकामा लुगा काटिरहन्छौ, जबसम्म तिमी आफ्नो लाज हत्केलाले छोपेर तिमीलाई नङ्ग्याउने समाजको लाज छोप्न लुगा सिरहन्छौ, जबसम्म भत्काउँदैनौ जातीयताका अग्ला गगनचुम्बी पर्खालहरू, सिरीको तरबारले चोबार काटे झैँ काट्दैनौ अन्धविश्वासका भयङ्कर पहाडहरू, तिमी दलित हौ। उतारिदेऊ तिमी आफैले सिलाएपछि ढाकिएका समाजका लाजहरू, नङ्गिन देऊ समाजलाई, फुकालिदेऊ अन्धविश्वासका पगरीहरू, पसिनाका बर्खे बेल बगाएर सुनका बाला झुलायौ फाटमा, अब बगाइदेऊ अन्धविश्वासका रक्तिम नदीहरू, पोतिदेऊ रगतले प्रवेश निषेध लेखिएका घरका भित्ताहरू। कुन शास्त्रमा लेखिएको छ प्रवेश निषेध छ मन्दिरमा? कुन शास्त्रमा लेखिएको छ प्रवेश निषेध छ मन्दिरमा? मेटाइदेऊ तिमीलाई दलित बनाउने शास्त्रका पानाहरू, काटिदेऊ तिम्रो बाटो छेक्ने हातहरू, देखाइदेऊ फरक देख्नेहरूको गर्दन रेटेर रगतको रङ कस्तो हुन्छ। सक्दैनौ भने हात उठाउनु, समाजले तिम्रो पुर्खालाई जस्तै तिमीलाई पनि पगरी गुथाइदिनेछ। तिमी दलित हौ। धन्यवाद। यो कविता मेरो भतिज प्रकाश खत्रीले लेखेका थिए। धन्यवाद।